नमस्कार साथीहरू, स्वागत छ नेपाली सिरियल जुठे एपिसोड 166 को आज रिभ्यू रहेको छ। आज जुलाई 24, 2024। यो एपिसोड 66मा चाहिँ के देखाउन खोजिएको छ त भन्दाखेरि त्यो एपिसोड 65मा भएको दाउरा चोरीको बारेमा यसमा पनि आधासम्म त्यसकै बारेमा छलफल अनि कुराकानी भएका छन्, जसमा चाहिँ यो भागमा चाहिँ यो एपिसोडमा चाहिँ चोर पत्ता लाग्नेछ र चोरले कारबाहीको दायरामा पनि चोरलाई ल्याएको छ। त्यसै गरी यसमा चाहिँ नयाँ मास्टरको गाउँमा प्रवेश भएको छ भने अन्तिम चाहिँ कसरी हुन्छ त भन्दाखेरि यो जुठेमा चाहिँ अन्त्य चाहिँ 166 एपिसोडमा जुनकिरी र जुठेको चाहिँ स्कुलमा भेट हुँदै गर्दाखेरि उत्तम मास्टरले देख्छ अनि यतिकैमा क्रमशः भनेर अन्त्य भएको छ। त्यसै गरी यसमा चाहिँ के के हुन्छ त भन्दाखेरि सुरुदेखि कुरा गरौँ, भिडियोलाई सुरु गरौँ। यसमा चाहिँ गत साता भनेर दौरा चोरीको बारेमा निर्मलीको घरसम्म कुरा गएको हुन्छ अनि त्यसै गरी जुठेले देख्छ अनि गलत्याएर निर्मलीकै घरमा लिएर आउँछ अनि श्रीधरले एक झापड हान्छ। त्यसपछि यहाँबाट सुरु हुन्छ यो एपिसोड, जसमा कारवाही गर्दछ तोपेलाई। त्यसै गरी तोपेलाई यसमा कारवाहीको दायरा कस्तो हुनुपर्छ भनेर श्रीधरले गाउँलेलाई सोद्धाखेरि यो कुरा जिम्मलीलाई मन पर्दैन अनि त्यसै गरी जिम्मल भएको बेला यस्तो कुराको निर्णय छिट्टै छिनोफाने हुन्थ्यो भनेर जिम्मलले रिसाउँछ अनि जिम्मलले आफै निर्णय गर्छ अनि तोपेलाई माफी माग्न लगाउँछ। त्यसपछि जिम्मलीहरू निर्णय गरेपछि घर जान्छ अनि त्यसै गरी तोपेलाई श्रीधरले त्यो दौरा जस्ताको जस्तै ल्याएर राख्दिन भन्ने पनि आदेश गर्दछ। अनि त्यसै गरी अर्को सिनमा चाहिँ श्रीधरको परिवार तीन सदस्य चाहिँ घरमा जान्छ र चोरीको बारेमा पनि हल्का छलफल हुन्छ। त्यसै गरी नेक्स्ट सिन सुरु हुन्छ। त्यसपछि चाउरेले तलतिर झर्दै गर्दा नयाँ मास्टर उत्तम नामक क्यारेक्टरलाई सँग भेट्छ। त्यसै गरी कुरा हुन्छ, फेरि पहिला पढाएको फेरि चोर भएर एक गाउँमा आएको कुरा पनि जानकारी दिने गर्दछ। त्यो मास्टर चाहिँ जिम्मलको घरमै बस्ने भनेर आएको हुन्छ, तर जिम्मलको कुरा चाउरेले सुनाउँदाखेरि छक्क पर्छ। अनि त्यसै गरी आफू कहाँ बस्ने भनेर अलमलमा परिरहेको बेला अर्को सिन सुरु हुन्छ अनि साथी मास्टर आफ्नो गाउँतिर लाग्छ अनि मास्तिर गाउँतिर लाग्छ। अनि त्यसै गरी जुठे अर्को सिनमा चाहिँ जुठे दुध चिया खान मन लाग्यो भनेर पसलतिर जान्छ। जुठेले भेट्छ त्यहीँ पसलमा मास्टरलाई अनि मास्टरसँग थोरै कुरा गर्दाखेरि जुठे गएर थपक्क भुइँमा बस्छ। मास्टर चाहिँ बेन्चमा बसिरहेको हुन्छ, जसमा चाहिँ मास्टरले जातीय विभेदको अन्त्य गर्नुपर्छ भन्ने सन्देश यसबाट दिएको छ, जसमा चाहिँ जुठेलाई त्यही बेन्चमा आफूसँगै बस्न भन्ने आग्रह गर्दछ अनि जुठे हिचकिचाउँदै त्यहाँ आएर बस्छ। अनि त्यसपछि साउनीले चिया ल्याएर भुइँमा राखिदिन्छ, तर त्यो चिया पनि हातमै दिनुहोस् भनेर मास्टरले भन्दा अनि साउनीले चिया हातमा दिने गर्दछ। त्यसै गरी पैसा तिरेपछि सबैले बराबर रेस्पेक्ट पाउनुपर्छ भन्ने मास्टरको धारणा रहेको हुन्छ, जसमा चाहिँ मास्टर उठेर जान्छ चिया खाइसकेर। त्यसै गरी जुठेलाई चाहिँ खाइसकेपछि अब भनेर चाहिँ जान्छ मास्टर अनि जुठेले बिस्कुट लिएर चिया खान्छ अनि त्यसपछि भाँडा त्यहीँ राखेर जान्छ। पहिला पहिला चाहिँ जुठेले भाँडा माझ्ने गर्थ्यो रहेछ। त्यसै गरी कसरी त भन्दाखेरि साउनीले जुठेलाई त्यो भाँडा माझेर जा है भन्छ, तर पैसा तिरेपछि मास्टरले माझ्नु पर्दैन भनेर भन्नुभएको छ भनेर भन्छ। त्यसै गरी अर्को सिनमा चाहिँ श्रीधरले मास्टरलाई ठ्याक्कै भेट हुन्छ। अनि त्यसपछि जिमलको कुरा गरेर हाम्रै जिमल साहब हुनुहुन्न, हाम्रै घरमा बस्दा पनि राम्रै हुन्छ, हाम्रै घरमा बस्दा राम्रै हुन्छ, छोराछोरीलाई पनि सहयोग हुन्छ भनेर यसमा कुराकानी हुन्छ। त्यसै गरी बेलुकाको सिन हुन्छ, जसमा चाहिँ मास्टर अनि तीन श्रीधरको सदस्यहरू, परिवारका सदस्यहरू एकै ठाउँमा बसेर बाहिर बसेर पढ्न थाल्छ, जसमा चाहिँ मास्टरले प्रश्न सोध्छ, गोथे र गोथेको बहिनीले चाहिँ उत्तर दिन्छ, गोथेलाई चाहिँ एउटा पनि आउँदैन। अनि यसमा थोरै हाँस्य ठट्टाको कुरा पनि हुने गर्दछ। त्यसै गरी अर्को सिनमा त्यही राति यता जुनकिरी फटाफट आधी पेज जति लेखिसकेको हुन्छ। मलाई सोध्छ के लेखेको तैँले भन्छ, तर आजको पाठ सबै लेखेर सिद्ध्याउनु छ भनेर जुनकिरीले ढाँट्छ, किनभने त्यो चाहिँ उसले लेखेको हुन्छ जुठेलाई चिठी। शङ्का पनि गर्छ, तर पढेर सुना भन्दाखेरि वातावरणको निबन्ध पढेर सुनाउँछ अन्कनाइ अन्कनाइ। अनि त्यसपछि अर्को सिन सुरु हुन्छ। भोलिपल्ट जस्तै धारामा गोथेको बहिनी र जुनकिरी यहाँ कुरा हुन्छ, झन्डै थाहा पाएन मम्मीले भनेर जुनकिरीले कुरा सुनाउँछ। अनि यस्तै कुरा हुन्छ। अनि अर्को सिनमा चाहिँ सबैजना स्कुल हिँडिरहेको हुन्छ, जसमा चाहिँ जुठे स्कुलमा भेट्न आएको हुन्छ जुनकिरीसँग, अनि जुनकिरीलाई भेट्छ। अनि त्यसपछि यही बेला मास्टरले देख्छ। अनि त्यसपछि सिद्धिन्छ क्रमशः भन्दै यस एपिसोड। यो एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट दिन नबिर्सिनु होला। अब जुठेले कस्तो सजाय पाउला, जुठेको गल्ती हो कि होइन? अनि त्यसै गरी मास्टरले अब गएर गाउँलाई कुरा लाउला कि नलाउला कमेन्टमा लेखिदिनुहोस् प्लिज। यति भन्दै आजको भिडियोबाट यहीँ बिदा हुन्छु। भोलि अर्को टेलिसिरियलको रिभ्यूको साथमा उपस्थिति हुनेछु। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।